किन बिग्रिनु भएको यस्तो? हेर्नु त, एउटा कुरा गर्छु ल, एउटा कुरा।
भन्नुहोस् न।
पहिला यहाँ छोरीलाई लिएर आउँछु। छोरी उठी के एकछिन ल, छोरी उठी।
बुबु, सानो बुबु देऊ, बुबु देऊ त बाबा। आम्मो आम्मो,
होइन,
कालो बुबु देऊ त, सानो बुबु देऊ, सानो बुबु देऊ बाबा, छोरीलाई बुबु देऊ त।
हजुरले पाइन्ट खोल्नु भएको,
हजुर,
पाइन्ट खोल्नु भएको।
के को खोल्छ सानो, के को खोल्छ बाबा? म कति ज्ञानी भएको छु। छैन बाबा, छैन।
ल ओके, यहाँ छोरीलाई एकछिन फकाउन दिनु, अनि म एउटा कुरा गर्छु।
ल ल ल ल बाबा, ल सानो, ल है नि, मेरो छोरी हेर त ल, है नि बाबु, सुत कालो बुबु त।
हेर्नु त ठ्याक्कै, अहिले त झन् सानोमा त अलिअलि म जस्तो थिएँ, अहिले त ठ्याक्कै तपाईँ जस्तो छु।
आमा नि, नाक त होइन, बाबाको जस्तो छ नाक त, बाबाको जस्तो, आँखा त मामुतिर छ।
हेर्नु त, नाक पनि ठ्याक्कै तपाईँको जस्तो।
सानो बिचरी कालो बुबुको, अब सानो बुबु देऊ, आमा नि, बुबु देऊ आमा नि।
ल ओके ओके
अब यसपालि त सानो दसैँमा सँगै हुन्छौँ, मैले सबै सपिङ गरिसकेँ।
ओके, अब म एउटा कुरा भन्छु ल।
भन न, भन त, ल भन कालु, भन त।
आजसम्म म तपाईँसँग कस्तो धेरै रिसाइरहेको थिएँ होइन, तर आज हजुरलाई फुल कपडामा, प्यान्टमा, ढाका टोपीमा अनि जिन्स यो ज्याकेटमा कस्तो राम्रो थियो।
मेरो बाबुको मम्मी, आमा भाइ,
आज दोहोऱ्याएर ल पर्ला जस्तो छ हजुरसँग।
Thank you सानो। यस्तो हुन्छ सानो, तिमी र म त डिभोर्स गर्न पुगिसकेको, डिभोर्स अदालतमा गएपछि फेरि डिभोर्स पेपर च्यातेर फेरि हक गरेँ।
होइन, अहिले मैले अलिकति बुझिरहेको छु हजुरले, लाइक अब डक्टर भएपछि अब सबैजनालाई सन्तुष्टि दिनु पर्यो, उपचार गराइदिनु पर्यो होइन।
त्यही त सानो नि त, सानो यही खुसियालीमा हामी एकछिन खुसी मनाउँ, अलिकति खुसी मनाउँ त सानो, ल है, ल
पहिला एउटा कुरा सुन्नु, पहिला एउटा कुरा सुन्नु।
भन्नुहोस् न, भन न।
अब आज फेरि दोहोऱ्याएर हजुरलाई यो लुक्समा देख्दाखेरि फेरि माया बस्ला जस्तो छ, छोरो बनाउनु पर्छ अलिक छिटो आउँदा।
सानो अनि के फरक भयो त सानो? यसो दोहोऱ्याएको त हो नि, पहिलाको हाम्रो माया छँदैछ नि सानो, यो त थपनी हो।
अलिकति पलाउनु ल, अब फेरि छोरी भइहाल्यो, अब छोरा बनाउनु पर्छ।
चाहिँ
अनि टक्क लाएर अब चाहिँ हामी पुरै समाजमा चाहिँ अब लाइक भन्नुपर्छ है।
अब त समाजमा सबैले भनेर पुरै सबैले
धेरै धेरै लुकिसक्यो क्या, अब धेरै लुकिएर छोरी पायो, अब छोरा बनाउनु भन्दा अगाडि चाहिँ टक्क समाजको अगाडि सिन्दुर सिन्दुर हालेर अनि फ्यामिलीसँग नै सबै कुरा भएर छोरा बनाउनु।
त्यही त नि। अब त यो के भन्छ, यो आफन्तले पनि बोलाएर सानो सबैले अब उ गर्नुपर्छ कान्छी, किनभने यस्तो अब तिमी र म परदेशतिर गएको पनि धेरै भयो नि त। अब त मैले कहाँ राखेँ अब चस्मा सजिलो हुने खालको, मेरो सानोलाई अप्ठ्यारो लाग्छ होला
मैले नसुन्ने कुराहरू गरिस्यो है, जे पाएँ त्यही नगर्छु।
है। चस्मा छ बाबा, चस्मा मैले कहाँ राखेँ सानो? मैले भर्खरै हिँडेको।
अब के, अब हामी मिलेको खुसीमा के गर्ने, गीत सुन्ने भन्दै हुनुहुन्थ्यो, गीत लगाउनु न त।
सानो म गीत गाउनु बाबा, ल सिधा बस त कालो, सिधा बस बाबा।
एउटा अनि साना, अनि अहिलेसम्म त हजुरले मलाई त झुटो बोल्नु भएको थियो।
किन बाबा भन त सानो, के भएर, के भएर?
अनि हजुरले त मलाई त अनि हामी लभ गर्दाखेरि छोरी हुनुभन्दा अगाडि त हजुरले मलाई कहिले पनि मलाई गीत गाउन मनपर्छ भन्नु भएन नि त। मलाई नि थाहा, आफ्नो सानीलाई सानोलाई पनि लुकाउने हो त। अनि
होइन होइन बाबा, यसो त्यो विरक्तिएर गएको मैले, बाध्यताले गएको हो है, विरक्तिएर। अब के आफ्नो मान्छे भनौँ, अब मुटुमा छाम्छु छैन, ढुकढुकी बाहेक छैन। अब बिचरा छोरीको अनुहार सम्झिन्छु, आमालाई फोन गर्छु, कता छे अदा भन्नु, जिमतिर गए, जिम गर्न गएको थिएँ, आमाले भन्नुहुन्छ। मलाई अरूभन्दा अरू त ठिकै, छोरीको साह्रो पिर लाग्यो बुढी, छोरीको पिर लाग्यो।
छोरी सुते सुते
त बाबा ल, छोरी सुती, छोरी सुती,